यो सुनसान रात अनि सिम सिम पानी परिरहेको छ। भोलिको जनै पूर्णिमा। हुन त मैले राखी त बाँधिने गरेको थिइनँ मेरो दाईहरूलाई, तर पनि एकजना दाई 71 सालमा मेरो ठुलो दाई बित्नुभयो अनि मेरो सानो दाई अमेरिकामा छ, टाढा छ। अनि कसरी मन बुझाउने जस्तो कहिलेकाहीँ फिल हुँदो रहेछ। तर पनि अब मेरो छोराछोरीले अब राखी बाँधेर रमाइलो गर्छन्, मलाई उनीहरूले चाहिँ खुसी बनाउँछन्। अनि फेरि मेरो भोलि नाताको सुटिङ पनि छ। नाता त नाता साँच्चीकै नाता छ मेरो शिशिर भाइसँग। आमाले जन्म दिएको भन्दा पनि बढी नाता छ मेरो भाइ शिशिरसँग। उसले हरेक कुरामा हामीलाई माया गरेको हुन्छ। अनि हेर्नुहोस् न, यो आकाशमा पुरा बादल लागिरहेको छ अनि यता चाहिँ पानी परिरहेको छ। अहिले रातको झन् 12 बजिसक्यो छ। अघि नै एकजना को मान्छे आयो अनि ऊ त्यो निलो हो देख्नु पनि तपाईँहरूले, हो त्यहाँनिर छाता ओढेको थियो एकजना मान्छे, अनि लट्ठी पनि थियो उसको हातमा, सेतो सर्ट लगाएको थियो, कालो प्यान्ट होला सायद। ऊ त्यहाँ उभियो। अनि हामीभन्दा माथि पनि कुकुर छ, उसको नाम पनि चेरी नै हो, मेरोको नाम पनि चेरी नै। अनि दुइटै बेसरी कुक्यो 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 कुक्यो। अनि के रहेछ त भनेर यसो हेरेको, अनि त्यो मान्छे सायद अब यहाँ घर बनाउँदै छ, त्यसले गर्दाखेरि पनि अनि घर सायद घरको लागि केही हेर्न आएको होला। अनि उहाँ फुत्त हिँड्नुभयो। अनि त्यही भएर पनि निन्द्रा नै लागेन, निन्द्रा लागिसकेको थियो। भोलि अब बिहानै जानु छ नाताको सुटिङमा। बिहान मेरो भाइले ग्रुपमा म्यासेज गरिरहेछ, शिशिर भाइले, बिहान एका बिहानै सबैजना आउनु भनेर भनिरहेको छ होइन। अनि मेरो छोरोको सेड्युल चाहिँ इन्डोर भएको भएर छोरो चाहिँ अलिक पछि जान्छ होला, म चाहिँ तर बिहानै जान्छु। राति छ, नत्र म तपाईँहरूलाई कहाँ कहाँ देखाउँथेँ। हुन त जाँदाखेरि काठमाडौँ नै हो होइन, देखाउने त पर्थेन तैपनि। अनि त्यहाँबाट गएर यस्तो छ, हेर्नु न कस्तो रमाइलो देखिएको कि है, कस्तो रमाइलो देखिएको। पानी परिरहेको छ। अनि यो हल्लो बेतको चाहिँ बोट हो यो। अनि त्यहाँ बत्तीले गर्दाखेरि ठ्याक्क पानी परेको देखिएको, हेर्नु न कस्तो राम्रो, राम्रो भन्दा नि रमाइलो। भोलि बिहान चाहिँ नपर्दैदेखि हुन्थ्यो, भोलि बिहान पनि पर्ला जस्तो छ छन चाहिँ। अब गुगलले चाहिँ 90% भनेर देखाइरहेको छ। हुन त यो गुगलको कुरा कता न कता एकचोटि मेरो छोरो र म त्यहाँ उसमा गएको यो एक ठाउँमा होइन, लायन्स क्लबको प्रोग्राममा, मतलब मेरै नै त्यो बर्थडे त्यहाँ मनाउने भनेर लायन्स क्लबको साथीहरूले बोलाउनु भएको थियो र गएको, गुगलमा म्याप हेर्दै गएको, त्यही ठाउँमा पुगेर 15 चोटि घुम्यौँ हामी त, छोरो र म त। अनि त्यही भएर पनि मलाई त यो गुगलको चाहिँ ऊ लाग्दैन, भरविश्वास त लाग्दैन, तैपनि अब अहिलेको यो सिचुएसन हेर्दाखेरि पानी परिरहेको छ, भोलि पनि अब पर्ने भनेर भनेको छ, त्यही भएर पर्छ पनि होला। अब हावा पनि अलिअलि आएको जस्तो भयो। यतिखेर चाहिँ टक्क लाएर मलाई अहिले चाहिँ मेरो धर्मस्थलीको याद आएको कि बालाजुभन्दा माथि होइन, सबैले ठुलो घर भन्थे त्यो बेलामा। अनि कहिले काहीँ अब तिन तलाको घर भनेको अब हामी सानो छँदा त एकदम थोरैको मात्रै हुन्थ्यो नि त। अनि फेरि हाम्रो घर चाहिँ कसरी बनाएको अरे भने के अरे यो सिंहदरबार छ नि, सिंहदरबार बनाउने जेले हो, त्यसलाई चाहिँ वज्र भन्दो रहेछ कि। चुन, ढुङ्गाको धुलो अनि मासको दाल, मस्याङ के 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 पिसेर कुनै के अर्को के एक थरी दाल पनि रे, अनि त्यो सब उ गरेर अनि त्यसरी अब त्यो बेलामा त सिमेन्ट थिएन नि त, त्यही भएर होला अनि बनाएको रहेछ। अब त्यही भएर 90 सालको भुइँचालोमा पनि केही नभएको के हाम्रो घर। अनि त्यही घरको चाहिँ तिन तला माथि त्यो बैठकको झ्यालबाट हेर्थेँ कि म कहिलेकाहीँ। अनि आज त्यही याद आएको ठ्याक्कै। अनि यसो हेर्दाखेरि यताउता सबैतिर देखिन्थ्यो। अनि हाम्रो घर चाहिँ हाइटमा छ नि त, घरभन्दा नि माइती, अब माइती त भन्नु मन लाग्दैन, तैपनि माइती चाहिँ अनि हाइटमा थियो। अनि त्यो हाइटबाट चाहिँ पुरा सबैतिर हेर्दाखेरि उता उता झिलिमिली यताउति, अनि कस्तो कहिलेकाहीँ रमाइलो लाग्थ्यो, कहिलेकाहीँ नरमाइलो लाग्थ्यो। अनि कहिलेकाहीँ यसो सोच्थेँ, ओहो यही ठाउँलाई भोलि गएर बिरानो मान्न पर्छ अरे, कसरी होला, कसरी सक्ने होला जस्तो लाग्थ्यो कि मलाई। तर खै अब समय परिस्थिति होइन सबले गर्दाखेरि त्यही नै हुँदो रहेछ। अब अहिले धर्मस्थली जान भनेपछि मतलब कहिलेकाहीँ त गइहालिन्छ, भाउजू होइसिन्छ, मेरो ठुलो भाउजू। अनि होइन भने चाहिँ अब काम पनि पर्दैन कहिलेकाहीँ। हुन त मेरो भाइले दिदी आइस्यो आइस्यो भनेर बोलाइरहन्छ बिचरा, अब काम छोडेर जाने कुरो आएन, त्यही भएर पनि अलि ऊ चाहिँ लाग्ने हो। तैपनि कहिलेकाहीँ त गइन्छ, कहिलेकाहीँ जान्छु। जे होस्, मान्छेको जिन्दगी भनेको कस्तो हुने भने के गर्ने। हुन त अब आज यहाँ छु, भोलि कहाँ हुने होला होइन। अनि त्यस्तै गरेर नै समय बित्दै जाने होला। अनि सबै कुरामा आफूले सहर्ष सबै कुरालाई सहर्ष स्वीकार गर्नुपर्ने होला, त्यही होला हुन त। जे होस्, जिन्दगी रमाइलो छ। अनि कस्तो लाग्थ्यो भने आमा बुवा होइन हुँदाखेरि, अब त्यो बेलामा त झन् म सानै थिएँ बुवा हुँदाखेरि त। अनि बुवा बितेपछि अब आमा दाईहरूसँग ऊ भयो नि त। तैपनि जे होस् माइती भनेर त्यति प्यारो लाग्थ्यो। अहिले पनि मलाई माइती भन्न मन लाग्दैन, घरै भन्छु म भन्न चाहिँ, तर पनि अब खास त माइती हो नि त। हस् त, बाई बाई।